तपाईँले अहिले 5 लाख रुपियाँ लिनुभन्दा मलाई 10 वर्षसम्म पछाडि सबै एकैचोटि लिएको भने मैले
त्यो हुँदैन,
हुँदैन।
आजको भोलिको
त्यो त हुँदै हुँदैन।
त्यस्तो हुँदै हुँदैन।
आजको भोलि म त
भोलि 1-1 लाख रुपियाँ, बाँकीको चेक 7 गतेको डेटमा।
7 गते, आजै 5 गते भन्यो भने त्यो डेटको हिसाबमा त 1-2 दिन एउटा पर केही भएन।
ठिक छ, हामी 12 गते होइन, हामी 15 गते काम गर्ने।
तपाईँहरू मैले भनेको सुन्नु, फेरि सुन्नु, फेरि 10 गते तपाईँहरू फेरि सुन्नु, यस्तो 10 गते जाने
तपाईँको सिद्धान्त नि चेकको जिम्मेवारी चाहिँ लिनु नि, म त अहिले भन्छु।
म लिँदिनँ,
म त
ए
मलाई चाहिँ त्यसरी दिए हुन्छ, उसलाई नदिनु, मलाई चाहिँ त्यसरी दिए हुन्छ।
चेकको जिम्मेवारी त लिनु नि डाइरेक्टै।
तिम्रो चेकको म लिन्न, के पनि जिम्मेवारी मलाई भन्नु
सुन्नु,
मलाई
म मेरो
10 सुन्नु, फेरि यति
त म त यसरी काममा
म
कुरा मैले
आइसकेपछि
लिन्छु छैन,
सुन्नु सुन्नु सुन्नु, 10 गते जानु भने 10 गते जानु, 12 गते जानु भने 12 गते।
म त चेकको जिम्मेवारी लिनुपर्छ हो, त्यही हो। प्रायोरिटी सबलाई होइन, सबैले तपाईँ त्यस्तो नगर्नु है।
फेरि मैले 10 गते अहिले 5 गते चेक दिनु, हजुर घर भोलि गएर बाउन्स गर्नुभयो भने त मलाई समस्या भयो नि।
समात्दैन भने म 15 गते जान्छु भनिहाल्ने मैले।
अनि अनि त्यो 5 गते 13 गते हुन्छ होला, यो हेर्नु, 13 गते परेन, 12 गते हामी त्यो 12 गते एक दिन अगाडि म दिन्छु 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 के फेरि
समापन कहिले हुन्छ? समापन कहिले हुन्छ? 13 गते म आउँछु यहाँ पैसा लिनु, 13 गते बिहान म आउँदा हुन्छ, 12 गते म आउँछु। ल 12 गते चेक लिन पैसा होइन, 12 गते
यहाँ बोले जस्तो कुरा अरू बोल्न नपरोस् है, यहाँ बोले जस्तो कुरा अरू बोल्न
सुन्नु, यति सुन्नु, हजुर बोल्छु मैले
हेर्नु, यो
नपरोस्।
तपाईँको पीडा मैले महसुस गरेँ
मान्छेले हेरेर बस्नु
म किन यसरी च्याट गरेँ?
वर्ष
एउटा बहिनी सम्झेर हेर्नु न
भयो कि भयो, तपाईँको कुरा मैले बुझेँ। सुन्नु न, अरू कुरा चाहिँ मैले दिन्छु, यति गते दिन्छु, कार्यक्रम समापन, यहाँ पैसा पनि त आउन पर्यो।
होइन, भोलि चाहिँ हामी 1 लाख रुपियाँ लिएको त मर्नुपर्छ, जाँदैनौँ। भोलि 1-1 लाख रुपियाँ चाहियो, बाँकीको चेक चाहियो। मन नपरे मान्छेले पढ्नुहोस् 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 पढ्नुहोस्।
अनि सुन्नु,
अनि तपाईँले कति 12 गते समापन हुन्छ भने कति गते बोलाउनु? 10 गते बोलाउने, 11 गते बोलाउने, 12 गते बोलाउने, 13 गते बोलाउने, कुन दिन बोलाउनु त्यही दिन हामी आउँछौँ, त्यही दिन हामी आउँछौँ भने।
अनि समापन हुन त अघिल्लो दिन बोलाउँछु।
तर चेक 7 गतेको डेटमा चाहियो, भोलि 1-1 लाख रुपियाँ चाहियो।
हो,
मेरो माग चाहिँ यही हो।
तर सुन्नु, तर सुन्नु, मैले 7 गते
अरूलाई मन पऱ्यो भने आफ्नो तरिकाले तिम्रो गरे। मेरो चाहिँ
मान्नु है, तपाईँहरू मान्नुहोस् नमान्नुहोस्, म त एक दुई लाख हेरेँ, म त एक रुपियाँ पनि हेर्दिनँ। मलाई 4.5 लाखभन्दा एक रुपियाँ चाहिन जाँदैन, म त हेर्दिनँ। तपाईँहरू एक एक लाख कपाल हेर्ने हेरिदिनुहोस्, मलाई त 4.5 लाख र 4.5 लाखै चाहिन्छ।
1-1 लाख रुपियाँ कसले हेर्ने?
1 लाख भने एक एक लाख सबै
होइन, लाख त पुगेन
1-1.5 लाख,
हेर्ने
भने, लाख त पुगेन भने भन्नु खोजे।
1-1.5 लाख सबैको तर्फबाट
सबै भने
बिस्तारै बोल्नु यदि
1-1.5 लाख चाहिँ सबैको तर्फबाट 20-25 हजार हेर्ने भए 1-1 लाखको कुरा कति जान्छ?
हेर्ने भने
ठिक छ, ल कुराहरू पहिले पैसा चाहियो के, यो बढी कुरा भन्दा पनि पैसा
मेरो माग चाहिँ त्यो हो,
तपाईँ बिस्तारै बोल्नुहोस् नभन्नुहोस्, हाम्रो समाजहरूसँग गर्नु, हामी जान्छौँ क्या, हामी जान्छौँ।
होइन त्यो होइन। अनि यहाँ भोलि सुन्नु, जस्तै यहाँ यो कुराले गर्दा यो कार्यक्रममै असर भयो भने, यो ऊ भयो भने यो कसरी मैले फेरि दिन सक्दिनँ।
केही प्रब्लम पर्दैन।
मैले यो प्रश्न भन्दा मैले त यहाँबाट लिएर दिन्छु भनिसकेको छु, ऋण लिएर
यो केही हुँदैन, हामी यहाँ पैसा
हामी
केही हुँदैन, तर भोलिको
दिनु हुँदैन।
यहाँ के पनि हुँदैन।
1-1 लाख रुपियाँ पर्दैन।
हामी यहाँ भोलिसम्म हामी यतिसम्म कुर्ने हो, भोलिलाई 1-1 लाख रुपियाँ हामीलाई चाहियो। अनि कति कति चेक भन्ने कुरो त्यो तपाईँको
सुन्नु,
लिउँला होइन,
हो।
एउटा कुरा सुन्नु न, मैले सुन्नु, यति सुन्नु, अब तपाईँको कुरा मैले सबै सुने बुझिसकेँ पनि मेरो पनि तपाईँले सुन्नुभयो, तर मैले भोलि नै 1-1 लाख रुपियाँ दिन सक्छु या सक्दैन भन्ने म अब यहाँ प्रयास गरेर जति हुन्छ म प्रयास गर्छु।
चेक हामी ब्याङ्कमा जाँदा तपाईँ यति गरी बोलाउनु चेक लिनु।
अनि सुन्नु, 10, 20, 20 हजार 10-10 हजार भएको भए अर्कै कुरा हुन्थ्यो कि,
होइन, गाडी वृद्धि भयो
त्यो त हो, कुरा गरेर हुँदैन।
तर यहाँ चाहिँ के भने सुन्नु न, तपाईँले उठेर देख्नु भएको भए पैसा उठ्या छ माग भन्नुहुन्थ्यो, 2 लाखभन्दा 1 रुपियाँ बढी उठ्या भए होइन तपाईँहरूको म पिसाब पिन तयार छु कि, यति कुरा भन्छु कि म
त्यो त आउँछ,
होइन, त्यो कुरो नगरौँ,
तयार छु। त्यो हजुर होइन, होइन यो कार्यक्रमको 4 दिनको समय मागेँ कि मैले, जम्मा 4 दिन, आजको दिन गइसक्यो।
दिन्छु, कमाउँछु, दिन्छु। 6 वर्ष भयो, 6 वर्षमा एक आएको मैले त्यो पैसा खाथेँ लाउ भनेर दिएको कति राम्रो हुन्थ्यो।
सुन्नु न, 6 गते, 7 गते, 8 गते, 9 गते, 10 गते, पाँचौँ दिन गते भने बिचमा 4 दिन समय मलाई दिन सक्दैन।
अब हामीले अहिलेसम्म
म रोएर तपाईँहरूलाई हात जोडेर खुट्टा ढोक्छु म, 4 दिनको समय मलाई दिनु न।
खुट्टा ढोक्नु पर्दैन, भोलि 1 लाख रुपियाँ चाहियो।
खुट्टा होइन नि, खुट्टा ढोकेर
हामीले नसक्ने माग गरे होइन, जम्मा एक एक मागेको छ, बाँकीको चेक हुने।
होइन, मैले एक एक सक्दै सक्दैन, म मर्छु, तपाईँले पिट्नुहोस्, मलाई थुकिदिनुहोस् होइन, कुट्नुहोस्, तपाईँको खुट्टामा सुन्नु, तपाईँको खुट्टामा म ढोक्छु, एक एकचोटि ढोक्छु बरु, तर म चाहिँ भोलि 1 लाख रुपियाँ म दिन्छु।
पिटेर के हुन्छ होइन, पिटेर कुटे काटेर रगत आउँछ, दुईचोटि के आउँछ भने के गर्नु कुटेर?
त्यस्तो छ
10-20 हजार 20 हजार
ल मलाई 5 लाख दिने हो, म अहिले ढोक्छु, दिने हो, ढोगेर आउँछ।
हामी ऋण ल्याएको ठाउँमा मैले खुट्टा ढोकेँ होइन, मैले त्यस्तो
होइन, मैले भने त्यहाँ उठाएर टन्न देख्नु भएको भए पो मैले चाहिँ गर्ने होइन भोलि
त्यो त हामीलाई हाम्रो प्रब्लमको कुरो होइन कि
त्यो हामीलाई थाहा छैन।
होइन, त्यो होइन, त्यो
त्यो। हामी यहाँ सब होइन,
गाडी वृद्धि भयो भने, गाडी वृद्धि भयो भने
गाडी त ऊ मासु छ, ब्याङ्कको नाममा छ, अहिले बिल ल्याएर हेर्नुहुन्छ भने नि हेर्नु कि बिल।
हामी यहाँ सप्ताह लगाएको छ, पेरेन्ट्सहरूलाई आफै हेर्नु।
भोलि 1-1 लाख रुपियाँ दिनुपर्छ। रोएर पनि हुँदैन, खुट्टा धोएर पनि हुँदैन, चुसेर पनि हुँदैन।
यो भोलि खाना पनि नजाने, म त घरै नजाने, बरु यहीँ कता कता होला बरु बसौँ होइन, त्यहाँ भाइलाई उ गरेर जा भनिदिनु, यहीँ
भोलि माग्ने समस्या मलाई अचेल पऱ्यो दियो भने
अनि सुन्नु, मैले पैसा दिन सक्दिनँ।
बस्नु, मम्मीलाई पनि घर बच्चा सुताउनु भने नजाने म त घर।
म सुन्नु, गाडीको चाबी तपाईँलाई दिन्छु, सुन्नुभयो, तपाईँको कसकोमा घरमा राख्ने गाडी लानुहोस्, मैले पैसा दिएपछि ल्याइदिनुहोस्, मैले पैसा अहिले दिन सकिनँ।
नजाने मान्छेको त विश्वास कसलाई पनि छैन।
त्यस्तो गाडी लिएर त्यस्तो अर्को गाडी लिएर भोलि लिएर जान्छ पुलिसहरू, त्यस्तो गाडी चाहिन्छ हामीलाई
चेक होइन, सुन्नु, त्यस्तो होइन, चाबी मैले चढ्ने होइन, मैले एउटा विश्वासको लागि दिएँ
आफ्नो गाडीको धाकमा है, त्यस्तो गाडी हामीसँग पनि छैन। त्यस्तो
त्यो गाडी नि
भनेको कि
अर्काको गाडी ल्यायो भरे ल्याएको के गर्नु, त्यस्तो कुरा नगर्नु हामी
भोलि पुलिस आएर लिएर जान्छ अर्को कुरो अर्को नामको गाडी।
ल, मैले दिएर चाबी दिएर लगाउने ल चोरेर लाने हो तपाईँले,
होइन। विश्वासी
यो त अर्को नामको गाडी, कसको नामको छ गाडी?
जहाँ हो त्यहीँ छोडिदिनु।
सुन्नु न, विश्वासी र मान्छे
गाडी कसको नाममा छ?
ल ब्याङ्कमा छ कि मेरो उसमा ऋणी नै म हो कि, अनि ऋण के को ब्याङ्कले लानु, मैले उहाँ पैसा तिरेर आएको
ब्याङ्क लिएर गइहाल्छ, ब्याङ्कले लिएर गइहाल्छ नि गाडी, के ठुलो कुरो भयो?
सुन्नु न, यस्तो विश्वासी मान्छे
छु। 4 दिनलाई भने कि मैले 4 दिनमा ब्याङ्कले लान्छ
6-6 वर्ष भयो होइन।
दसैँ कुरा भोलिलाई के हुन्छ कुरा हामीले फेरि
कस्तो कुरा नगरौँ, भोलि 1 लाख रुपियाँ चाहियो भने हो।
पहिला विश्वास दिलाउनु पर्यो।
तर भोलि
भोलि विश्वास गरेर 1 लाख रुपियाँ चाहियो हामीलाई।
चाहिँ म जस्तो सुकै अवस्थामा भयो भने मैले नसक्ने भएँ।
ल नसोधे हामी यहीँ बस्ने हो, दिनु कोही जाँदैन यहाँ, यहीँ बस्ने, नसोध्नु, त्यो कुरै नगर्नु नहोस्।
किनकि भोलि मैले सुन्नु समिति र त्यहाँ हेर्नु 2 लाख रुपियाँ त कसरी मैले त्यहाँ 5 लाख रुपियाँ ल्याउन सक्छु?
अब हामी त्यहाँ कुरा गर्ने अब अघि
यो अहिले म कहाँ जाने कि पैसा खोज्नुहोस् भन्नु न भने मैले चेक ल्याएर चेक त मैले भोलि बिहान होइन आज राति 10 बजीसम्म तपाईँ बस्नुहुन्छ भने म मगाउँछु चेक।
हामीले एक रातमा कसरी 3.5 लाख रुपियाँ ल्याएको होला? कसरी ल्यायो?
अनि त्यो ल्याउनु भयो, त्यो
एउटा केटी मान्छेले कसको पसल,
एउटा किसिमको एउटा सानो पसल गरेर मैले कसरी पैसा ल्याएँ?
ऊ भयो
एउटा केटी मान्छेले नि त्यो पनि प्रेग्नेन्ट, बच्चा पाउने बेला भइसक्यो,
त्यो हुन्छ। त पसल सबै सबै बेचिसक्यो मैले,
हजुर।
बच्चा पाउने बेला
पसल के पनि छैन।
माग्नै पर्छ पैसा, सबैसँग माग्नु पर्यो।
भइसक्यो त्यो।
अनि मैले दिन्छु भनिनँ भने मेरो जिम्मेवारी गाडी लगेर तपाईँहरूले कहाँ राख्ने लानुहोस्। मलाई चाहिँ 4 दिनको यत्रो तपाईँहरू 3-4 वर्ष कुर्ने मान्छेले 4 दिन कुर्न सक्नुहुन्न भने
यस्ता गाडी साडी त नदेखाउनु हामीलाई, म त हुँदै हुँदैन। अहिले यो कुरा यता सुन्नुहोस्,
त्यही त, त्यही विश्वासको लागि त भोलि एक एक
यता सुन्नुहोस्,
भोलि पैसा म त चेक त 1 लाख जोडेर 19 लाख दिनु नछ,
लाख रुपियाँ लियो भने
यो कुरा नि,
मैले 19 लाखको चेक उहाँलाई 5 तपाईँलाई ऊ गराएर मैले अहिले नै त्यो व्यवस्था गरिदिन्छु। अहिले राति नै सक्यो, भोलि बिहान 7 बजे म 9 बजे
होइन
यो कुरा कोठाबाट बाहिर जाने कि नजाने?
आइदिनु।
यो कुरा यहीँ यो कोठाबाट बाहिर निकाल्नु ल।
भोलि अरू होइन, हाम्रो
हामीलाई पैसै नदिए पनि म त यो पैसा नउठाउँ, तर
हामीले अरू के पनि होइन। उसले भने हिसाब किताबले, अङ्कलले भने हिसाब किताबले हाम्रो तँलाई अप्ठ्यारो पार्ने गरेर होइन, खुरुखुरु भोलि एक एक लाख रुपियाँ दिने, बाँकीको चाहिँ त्यो तँलाई त्यति भएपछि तँ टेन्सन
चेक
त्यो त हामीलाई रातारात जहाँसुकैबाट खोजेको के मतलब हामीलाई त?
साफ
अहिले अब रातारात
मैले त्यहाँबाट
होइन।
खोजे नि,
ल्याउनु त सम्भवै छैन।
जान
म फेरि अन्त जान पनि अहिले भएन।
लिने गर्ने, आफ्नै बेचे नि, किन्ने।
यो सुशीले
सुरेन्द्रलाई दिनु।
जय श्री राधे।